नमस्ते।
यो जस्तो विक्रम बाबा मन्दिर कसरी, यो मन्दिरको यहाँ कसरी उत्पत्ति भयो?
अब यो धेरै पहिला यहाँ चौतारीहरूले गुरुहरूले पूजा गर्थे रे।
हजुर।
अब हामीले पनि त्यही भनेको सुनेको हौँ होइन। धेरै पहिला 100-150 वर्षभन्दा अगाडिदेखि नै यहाँ उ गर्थे अरे। अनि पछि उहाँको चाहिँ नि त्यो प्राण त्याग हुने बेलामा यही ठाउँमा त्याग भएपछि एउटा धोद्रो रुख थियो अरे, त्यसमा अहिले पछि चाहिँ नि समीको बुटो पलायो होइन। र पहिला मन्दिर बनाउन पनि खोजेको थिए अरे। मन्दिर बनाउन खोज्दाखेरि चाहिँ नि सपनामा यहाँ मन्दिर नबनाउनु, खुल्ला चाहियो हामीलाई, रुखमुनि नै चाहियो।
खुल्ला चाहियो, रुखमुनि नै चाहियो। ए कहाँबाट आउनुभयो हजुरहरू चाहिँ?
म यहीँ पटेनीबाट।
पटेनीबाट। ए के भकल चाहिँ के भनेर गर्नुभएको थियो? जस्तो यो
अब भक्कल त अब खोइ अब यस्तो यहाँ मनको कुरा पुरा हो, शान्ति हो।
मेरो मनको इच्छा म परेवा उडाउँछु भन्नुभएको थियो। ए ल उडाउनु गर्ने बोका, यो हाम्रो अङ्कलको बोका, दिदीको बोका। ए हो बोका पूजा गर्ने। ए यो कालो। ल हामी पार्किङमा आइपुग्यौँ। ओ my God, parking कति हो त ठुलो हेर्नु। ओ कति कति भनेपछि अब यहाँबाट हामी माडी जाने बाटो रहेछ, त्यो माडी जाने बाटो हुँदै हामी
एउटालाई चाहिँ
के गर्दैछ?
उचालेर लगिहाल्छ।
ल
अब यो यिनीहरू दुईटा दाजुभाइ होला। म यहाँ यसरी बस्दाखेरि यिनीहरू दुईटा दाजुभाइ होला।
के अरे होला। अनि हामीले के गर्नुपर्छ यसलाई? भकल?
भकाल हो। ए पूजा गर्ने हो त्यो
ए भनेपछि यो यहाँ कहाँ कहाँको मान्छे आउँछ त बढी त
यो त अब झारतिरकै आउँछ नि त्यहाँनिर।
है? ए अनि यहाँ पूजा गरे प्रसादहरू यो जङ्गल कटाएर उता लानु हुने हो?
यस्तो मासु लाँदैन अरे, घरभित्र हुनुहुन्न अरे, बाहिर राखेर खानालाई चाहिँ हुन्छ।
ए बाहिर लगेर खाना चाहिँ भयो, घरभित्र लानु।
त्यही भन्छन् कि थारूहरू। वास्तवमा विक्रम बाबा भनेको त थारूको हो नि त।
बाबु सालको पात चाहिँ के काम लाग्छ?
हजुर,
त्यो सालको पात चाहिँ के काम लाग्छ?
यो जग्गे गाड्ने हो, जग्गे गाड्ने हो।
जग्गा गाड्ने हो?
के जग्गे?
जग्गा गाड्ने के काम लाग्छ सालको पात?
हजुर, यो सालको पात गाडेर पूजा गर्ने पाइँदैन।
त्यहाँ पाउँदैन सालको पात?
हामी हेरेको हेरे, हामी हेरेको।
ए यस्तोमा राखेको हो?
यहाँ पछाडिबाट एउटा यहाँ छ, एउटा वहाँ छ।
हो। अनि हजुर कहिले पहिले जानुभयो भएन?
म पहिला नि गएको, यो सेकेन्ड टाइम।
भनेपछि के हुँदो रहेछ त्यहाँ स्पेसल पूजा चाहिँ?
त्यहाँ स्पेसल पूजा चाहिँ एकै थोक माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने चाहिँ सबैजनाको भनाइ छ।
अहिले चाहिँ भनेपछि त्यो मागेको कुरा पुरा भएर हामी त्यसलाई चढाउन जाँदैछौँ।
त्यो पुरा भएर सक्सेस भएर चाहिँ त्यो के भन्छ भाकल पुरा गर्न जाँदैछौँ।
भनेपछि यहाँ जम्मै लया चिजहरू उहीँ सकाएर आउनुपर्ने, एउटा पनि
सकाएरै आउनु पऱ्यो, त्यो खाएरै आउनु पऱ्यो, भएन।
फर्काउनु भएन। आमा विक्रम बाबा जानुभयो भएन तपाईँ?
म त पहिला तिनपल्ट गइसकेँ।
तिनपल्ट गइसक्यो है, भिड हुन्छ होला।
भिड हुन्छ अहिले चाहिँ क्या छ भिड देखाउनु त फेसबुकमा देखाइरहेको।
हेलो हाई नमस्ते सबैजनालाई, साँचो खबर एचडी लगायत विभिन्न किसिमका सामाजिक सञ्जालहरू बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म लगायत हाम्रो सम्पूर्ण परिवारहरू हामी चितवनमा छौँ। चितवनमा दिदी कहाँ छौँ। यहाँबाट चाहिँ विशेष गरी वर्षमा एकचोटि मात्र मेला लाग्ने, अब 15 दिनको मेला लाग्दैछ। विक्रम बाबा मन्दिर जाँदैछौँ। विक्रम बाबा मन्दिरमा चाहिँ उहाँहरूको भकल हुँदो रहेछ। भकल पूजा गर्नको लागि यहाँबाट बोका लिएर नै गएर उहाँ पूजा गर्ने र वहीँ पूजा गरेर सबै लगेका चिजहरू वहीँ सकेर आउनुपर्ने। फेरि यहाँ चाहिँ सम्पूर्ण घर परिवार इष्टमित्र छरछिमेकीदेखि लिएर सम्पूर्ण मानिसहरूलाई उहाँ लगेर पूजा गर्ने र त्यहीँ पूजा गरेका प्रसादहरू वहीँ खाने र सकाउने कार्यक्रम रहेछ। अरू लगायत त्यहाँ के के छ कार्यक्रमहरू, जस्तो के के हुन्छ, मन्दिरको अवस्था के छ, त्यहाँका चलनहरू के छ। जस्तो हाम्रो धादिङमा चाहिँ मण्डली जाने भन्ने चलन छ। मण्डलीमा गएर चाहिँ त्यहीँ पूजाआजा गरेर चाहिँ सम्पूर्णहरू त्यहीँ खाएर आउँछन्। त्यहाँ चाहिँ हाम्रो फेरि स्पेसल पाठी चढाइन्छ। त्यहाँ हाम्रो केटा मान्छे मात्रै हो, केटी मान्छे जान पाइँदैन। तर यहाँ चाहिँ समग्र सम्पूर्ण मानिसहरू जान पाइने, परिवार बच्चा बच्चीदेखि लिएर बुढाबुढीदेखि लिएर सबै जाने। र त्यहाँ के के हुन्छ अरू चलन र त्यो कुन ठाउँमा पर्छ सहित समग्र भिडियो बनाउने कोसिस गर्दैछु। कृपया के कस्तो लाग्छ, ठाउँ अनुसारको फरक कल्चर, फरक मन्दिर अनुसारको फरक रीतिरिवाजलाई मैले तपाईँहरूमा समेट्दैछु। के कस्तो लाग्छ फेरि पनि लाइक गरिदिनु होला, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। अब फेरि यहाँबाट।
मन्दिर जानको लागि अहिले हामी चाहिने खानेकुराहरू सामग्रीहरू अब हामी म्याजिकमा हाल्दैछौँ। यहाँ बाबाले मिलाउँदै हुनुहुन्छ।
एउटा मात्रै भयो त, अर्को ल्याउने हो? अर्को कराई एउटा मात्रै छ।
अब त्यो चाहिने ग्यास।
ढकन त बाटो हुन्छ।
दुईटा बाटा मात्रै पुग्छ। उता ल्याउनु रे के?
बाटा धेरै चाहिन्छ।
कुन मन्दिर जाँदैछौँ हामी? विक्रम बाबा।
विक्रम बाबा।
ड्याडी ग्यास पो लगिरह।
एउटा विस माग्यो भने पुरा हुन्छ।
हो, तिमी के माग्छौ त? तिमी के माग्छौ त?
म पढाइ राम्रो होस् त्यही माग्छु।
ल म्याउ म्याउ नानु यता हेर।
आज हेर न।
हेलो नमस्ते।
आज भन न।
घुलमिल भएको थिएन त्यही भएर
दुईजना अड्ला नि। झगडा नगर, युट्युबतिर अहिले आउँछ कि झगडा गरेर सब विचार गर, विचार।
कहाँ जाँदैछौ?
विक्रम बाबामा।
त्यहाँ के हुन्छ नानी त्यहाँ गयो भने?
रमाइलो हुन्छ।
रमाइलो हुन्छ। अहिलेसम्म गएको छ गएको छैन?
गहना।
अब फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो।
ल ठिक छ।
Okay bye bye.
अनि हजुर कहिले पहिले जानु भयो भएन?
म पहिला नि गएको।
भनेपछि के हुँदो रहेछ त्यहाँ स्पेसल पूजा चाहिँ?
त्यहाँ स्पेसल पूजा चाहिँ एकै थोक माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने चाहिँ सबैजनाको भनाइ छ।
अहिले चाहिँ भनेपछि त्यो मागेको कुरा पुरा भएर हामी त्यसलाई चढाउन जाँदैछौँ।
पुरा भएर सक्सेस भएर चाहिँ त्यो के भन्छ भाकल पुरा गर्न जाँदैछौँ।
भनेपछि यहाँ जम्मै लया चिजहरू उहीँ सकाएर आउनु पर्ने।
सकाएर आउनु पर्यो, खाएरै आउनु पर्यो, भएन।
एउटा पनि फर्काउनु भएन। कस्तो कडा रहेछ है चलन त।
चलन
के रहेछ रे हजुर?
भाँडा पनि त्यतै फालिदिनु हुन्छ, केही ल्याउनु हुन्न भन्नुहुन्छ अनि।
होइन होला। अनि हजुर त पटक पटक गइरहनु भयो होला।
हजुर।
डेन्जर छ मन्दिर।
मन्दिर त पोहोर गएको, यसपालि चाहिँ मन्दिर चाहिँ गएको छैन।
मान्छे भिड हुन्छ?
भिड त लास्टै पुरै गर्नुपर्छ।
अनि कहिले लाग्छ मेला? कहिले कहिले लाग्छ?
यो अन्तिम महिनामा लाग्छ, वर्षको अन्तिम महिनामा।
वर्षको अन्तिममा, यो चैतको अन्तिममा ठ्याक्क। कति दिन लाग्छ यो?
यो 10-12 दिन त्यस्तै लाग्छ।
10-12 दिन। जस्तो अरू बेला पनि मान्छे जान जान्छ दर्शन गर्न होला होइन?
जान अरू बेला चाहिँ जानुहुन्न, यही मेलामा मात्र जाने गर्नु।
जाँदै जाँदैन अरू बेला चाहिँ?
अब कोही
जङ्गलको बिचमा होला, डर लाग्छ पनि होला, डर पनि लाग्छ होला नि होइन?
हजुर।
ए हामीलाई कति घन्टा लाग्छ अब यहाँबाट?
यहाँबाट त 1 घन्टा।
1 घन्टा कम्तीमा पनि होइन?
हजुर।
ल। अब
ड्याडी हामी फर्स्ट महिनामा होइन?
बाटो चिन्दैन क्या हामीले, मार न मार्दै।
आमा म त ल हेर्नुहोस्, अहिले त भिड भइसक्यो विक्रम बाबा जाने बाटोमा। यहाँ हेर्नुहोस् कति गाडीको पार्किङ छ, पछाडि बाहिर पनि छ। अब हामी गइरहेछौँ, म फेरि अगाडि बढिरहेछौँ। यहाँ धेरै भिड छ अहिलेको। अहिले यहाँ हेर्नुहोस् अटोहरू छ, सेतो अटो हेर्नुहोस् कति हो त।
हेर्नुहोस् यता हेर्नुहोस्, अटोहरू हेर्नुहोस्।
अटो गइरहेछ कुनै पनि। हामी मान्छेहरू, कोही मान्छेहरू हामीहरू त म्याजिकमा छ, म्याजिक कहाँ पुगिसक्यो त हेर्नुहोस्। हामीले त यो म्याजिकमा दुईवटा बनाएर कि एउटा माथि एउटा तल लुकाएर राखेको एउटा कहाँ राखेको थियो। अब म हामी गइरहेछौँ। मेला जस्तै भएको छ त मेला है, यहाँ मेला जस्तै भएको छ है। यहाँ मेला जस्तो रहेछ, जङ्गलको बिचमा रहेछ नि।
ल हामी पार्किङमा आइपुग्यौँ। ओ my God, parking कति हो त ठुलो हेर्नु। ओ कति कति भनेपछि अब यहाँबाट हामी माडी जाने बाटो रहेछ, त्यो माडी जाने बाटो हुँदै हामी त्यहाँ जान्छौँ। गाडीहरू ठुलो। अब त्यहाँ गएर हामी ए पकाउने ठाउँ यता रहेछ, हेर्नु न मान्छेहरू गर्नु थालिसक्यो। अब उहाँ पूजा गर्छौँ, पूजा गरेका बोकाहरूलाई यता ल्याएर यहाँ राखिदिए त्यसलाई लगेर यहाँबाट खाएर जानुपर्ने रहेछ। ल अहिले सधैँ यस्तै हो कि आज भिड हो?
हिजो अस्ति सधैँ त्यस्तै भएर योभन्दा पनि भिड थियो अझै।
हिजो भिड थियो
कहिलेसम्म हुन्छ यो? अब
यो 30 गतेसम्म।
30 गतेसम्म। ए
कति गति सुरु भयो भाइ?
यो 16 गतेबाट।
यसो
ए
ल
त्यही हो, अरू केही।
बाबु, सालको पात चाहिँ के काम लाग्छ?
हजुर, यो जग्गा गाड्ने हो, जग्गा गाड्ने हो।
त्यो सालको पात चाहिँ के काम लाग्छ? जग्गा गाड्ने हो?
के जग्गा?
जग्गा गाड्ने के काम लाग्छ सालको पात?
हजुर, यो सालको पात गाडेर पूजा गर्ने।
त्यहाँ पाउँदैन सालको पात?
पाइँदैन।
ए गाडेर पूजा गर्नुपर्छ।
हजुर, एउटाको 50 रुपियाँ, 7वटा हुन्छ डाला।
कति पर्छ एउटाको? एउटाको 50 रुपियाँ। ए हिजो अस्तिदेखि कति बेच्नुभयो यो?
त्यो बेच्यो होला 1000 1200,
1000-1200को। यतिको कति आउँछ त?
एक दिनमा होला नि।
1500,
1500 जति आउँछ। भनेपछि यो 15 दिनमा सधैँ आएर बेचिरहनु भएको?
15 दिनमा अब कहिले हुन्छ कहिले हुँदैन।
ए यो ल्याउनु जङ्गलबाट त होला नि।
हजुर
ए ल ठिकै छ, ल राम्रो छ। यो कहिलेदेखि सुरु भयो मेला?
यो मेला 16 गते,
16, यो 30 गतेसम्म चल्छ।
30 गते, 1 गते छ हरेक वर्ष।
यो हरेक वर्ष चल्छ होइन? हरेक वर्षको अन्तिम वर्षमा।
यो 50 रुपियाँ आमा। हजुर, 7वटा डाला हुन्छ। छानेर ल्याउनु होला।
भक्तजनहरूको निकै भिड लागिरहेको छ। कहाँ खिच्ने यो? यहाँ खिच्ने ठाउँ छैन के? अनि हामीले के के गर्नुपर्छ यसलाई? भकल?
भकाल हो। ए पूजा गर्ने हो त्यो हो नि।
ए भनेपछि यो यहाँ कहाँ कहाँको मान्छे आउँछ त बढी त?
यो त अब झारतिरकै आउँछ नि त्यहाँनिर।
हो है? ए अनि यहाँ पूजा गरे प्रसादहरू यो जङ्गल कटाएर उता लानु हुने हो?
यस्तो मासु लाँदैन अरे, घरभित्र हुनुहुन्न अरे, बाहिर राखेर खानालाई चाहिँ हुन्छ।
ए बाहिर लगेर खाना चाहिँ भयो, घरभित्र लानु।
त्यही भन्छन् नि थारूहरू। वास्तवमा विक्रम बाबा भनेको त थारूको हो नि त। पहिला थारूहरूले मान्थे के अरे यहाँ,
ए थारूहरूको।
पछि चाहिँ अब त्यही त हो नि, थारूहरूले मान्दा मान्दा सबैले मान्नु थाल्यो।
अनि त्यो भकल गर्न चाहिँ मन मनमा गर्ने हो कि यहाँ आएर गर्नुपर्ने?
होइन, म आफ्नो यस्तो काम पुरा होस् ए म दिन्छु भनेको हुन्छ नि त।
ए ठिक छ। भनेपछि यो अन्तिम वैशाख के अरे वर्षको अन्तिममा रहेछ है। यस्तो भिड छ मान्छेहरू। अरू यो भकल नभए पनि मान्छे दर्शन गर्न मात्रै नै आउँदो रहेछ है।
दर्शन गर्न आउँछ।
ठिक छ। राष्ट्रिय निकुञ्ज पो रहेछ त्यो त सबै।
राष्ट्रिय निकुञ्ज पुरै राष्ट्रिय निकुञ्ज हो नि।
ल लाइन सुरु भइसकेको छ यहाँबाट, हेर्दै जाउँ। यहाँ आउनु हुँदो रहेछ। निकै भिड लामो भइसकेको छ। ल है ल ठिक छ।
हाँ?
लाइन छ है।
जति दुःख भयो भने पुलमा छिटो छिटो हिँड्दिनँ, उता बिस्तारै हिँडेन हुन्छ।
ओ my God. ल निकै ठुलो लाइन भइसकेको छ। यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। यहाँ ठुलो खोला छ, यहाँ चाहिँ ठुल्ठुलो माछाहरू छ निकुञ्ज अन्तर्गत पर्ने भएकोले। हेर हेर कत्रो, ओ my God, हेर न त्यहाँ, ऊ त्यहाँ हेर न, ऊ त्यहाँ, ऊ त्यहाँ, उहाँ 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 हेर न, ऊ देख्यो। ल ल भिड छ हेर्नुहोस्। किन नसौ।
मिल्दैन अहिले। ल दुईवटा बोका छ पूजा गर्नुपर्ने, सबै लगाएर दाइले डोर्याउँदै हुनुहुन्छ। निकै भिड छ मान्छेहरू, हेर्नुहोस्। विक्रम बाबा कि जय। हात्ती। अझै कति बेर लाग्ने थाहा छैन, हामी हिँडे 1 घन्टा जति भयो, जङ्गलै जङ्गल होइन। ल विक्रम बाबा कि जय भन
विक्रम बाबा की जय,
विक्रम बाबा की जय,
फेरि
विक्रम बाबा की जय,
विक्रम बाबा की जय।
जय मुरियाल।
ल
बाटो जाने कि अब हेरौँ
ल
बाटुली जाने कुरो।
हेरौँ अब ढिम्की, ढिम्की ढिम्की हो।
है ल। चितवन राष्ट्रिय निकुञ्जको सुरक्षा युनिटहरू रहेछ। प्रकृति संरक्षण शिक्षालय कसरा चितवन। ए कसरा भन्ने ठाउँ रहेछ यो। आर्मीहरूको के भइरहेछ त्यहाँ?
तिमी कोसँग आएको होला भने
गइरहेको थिएँ नि, सकेन म यसको माथि बसेको त। यसले मैले सिङ समातेँ नि, यसले त घोडाको उ गरेर यत्रो स्पिड भएर मलाई लडाइदियो सर। भागो भुइँमा बस्यो अनि यहीँ यही झाडीमा लडायो म। अस्ति नै आउँथ्यो कि म।
यताबाट गएर यताबाट फर्किने टोली रहेछ क्या हो। बा नमस्कार हजुर, कहाँबाट आउनुभयो बा?
म चनौलीबाट।
चनौलीबाट।
हजुर।
अनि हजुर पहिला नै आउनुहुन्थ्यो कि बल्ल?
होइन, बल्ल। हजुर।
हजुरको के सोचले आउनु भएको छ अहिले चाहिँ?
यो हाम्रो अब केही अब आँटे ताके होस्, मनोकामना होस्, छोराछोरीलाई राम्रो होस् भनेर।
भनेपछि यो हजुरलाई थाहा भएअनुसार चाहिँ कहिले लाग्छ मेला यहाँ?
यो मेला लाउने यो जमरे औँसीदेखि पूर्णिमा तक।
ए यो वर्षको अन्तिममा
अन्तिममा अब अन्तिम अन्तिम भइसक्यो।
निकै हिँड्नु पर्दो रहेछ है, पछि लाग्यो
हेर्नु एक घन्टै ला हेर्नुहोस्, कमजोरीलाई रहन्छ हेर्नुहोस्।
कमजोरीलाई गाह्रो छ।
गाह्रो छ।
ल हस् बा,
हस्।
फाइनली आइपुग्यो। ल अहिले दिदीले सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ विशेष विक्रम बाबा मन्दिरमा मन्दिरै होला भनेर सोचेको थिएँ, तर होइन रहेछ। यहाँ चाहिँ रुखको फेदमा पूजा गर्ने रहेछ। सबले एकवटा रुखलाई मानेर
पहिला पूजा गरिसकेको ठाउँलाई मिलाएर गर्नुपर्ने रहेछ हेर्नु बाबा।
हो।
पूजा गरिसकेको ठाउँलाई अनि सफा गरेर फेरि अनि फेरि औषधि गर्नुपर्छ।
अँ अँ निकै भिड छ मान्छे। हो बाफ्रे, बोकाको बलि दिने चाहिँ यता रहेछ, बोका बलि दिने यता रहेछ। यो परेवा चाहिँ के गर्ने पूजा गरेर उडाउनु?
ल
ए यो पनि भकलमै पर्छ।
हजुर, भक्कलमै पर्छ।
ए कहाँबाट आउनुभयो हजुरहरू चाहिँ?
म यहीँ पटेनीबाट।
पटेनीबाट। ए के भकल चाहिँ के भनेर गर्नुभएको थियो? जस्तो यो
अब भक्कल त अब खोइ अब यस्तो मनको कुरा पुरा हो, शान्ति हो।
मेरो मनको इच्छा म परेवा उडाउँछु भन्नुभएको थियो। ए ल उडाउनु, परेवा उडाउनु लाग्दै हुनुहुन्छ।
भाइ यो बच्चाले त्यहाँ दर्शन गराइदिनु न, भिड छ क्या, उताबाट आउन सकेन क्या। ल त्यहाँ जिउ गरेर आउनु है।
मन्दिर चाहिँ यही हो।
ल भयो भयो भयो, thank you भाइ। यो चढाइदिनु अनि म नरिवल फुटाइदिनु ल भयो। बाबु यो एक राउन्ड यसरी बाहिर जान्छ नि हुन्छ।
सुख शान्ति समृद्धि सधैँ सर्वदा। ल जानु।
उसको विदेशकै हो।
एकैजना
सबैलाई एकैचोटि भ्याउँदैन। यहाँ टिका लगाउने सबै बस्नु भएको तपाईँहरूलाई मैले भनेर मात्रै भएन, के गर्नु?
गुरुको नाम छोड्ने के भन्नु?
यता पनि गुरु
गुरुको नाम यहाँ हेर्नुहोस्।
यहाँ निधार थापिएको थियौँ।
ल ल अगाडि बढ्नुहोस्, अगाडि।
ल गुरु यसो टिका दिनु त।
भाइ
जय सधैँ सर्वदा कल्याण।
ल गुरु।
जय
बाजे
फटाफट भन्नु है, फटाफट भन्नु।
म मन्दिरको बारेमा यसो केही पनि बोल्दै गर्नु न, कसरी सुरुवात भयो?
अब यस्तो भिडमा कसरी बोल्ने मैले?
थोरै भन्दै भन्दै गर्नु।
भन्नुहोस् एकैछिन।
लाग्यो तिमीलाई?
के नाम छ? नाम भन्नुहोस्, नाम।
खुसी अधिकारी।
कस्तो कस्तो भकल हो?
हेर्नुहोस् निकै भिड छ अहिले, निकै भिड छ।
उता नि भिड छ। ओ my God, विक्रम बाबा मेलामा छ। दिदी हल्का यस्तो है। सितमको माडीबाट अलिकति पर गइसकेपछि विक्रम बाबा मन्दिर आइपुगेछ। अनि यहाँ यसरी चाहिँ पूजा हुँदैछ। एउटा रुखलाई नै मन्दिर मानेर, पहिला पूजा गरिसकेका रुखलाई मन्दिर मानेर पूजा गर्नुपर्ने चाहिँ हरेक रुखहरूमा पूजा चलिरहेको छ। ल अनौठो चलन छ। जङ्गलको बिचमा रहेको, ठुलो जङ्गलको बिचमा रहेको मन्दिरमा यहाँ चाहिँ रुखको बोटमा बनाएर चाहिँ गरिएको छ। कन्फ्युज हुने रहेछ, कहाँ हो कहाँ हो, मान्छे चिन्नु नि गाह्रो पर्ने रहेछ जस्तो लाग्यो। ल हुँदैछ, जाउँ। अनि अङ्कल पहिला आउनु भएको थियो कि भएको थिएन त अङ्कल?
होइन, म आएको थिएन बाबु,
आएको थिएन, फर्स्ट टाइम। ए भनेपछि हजुरको नि भक्कल?
पहिलोचोटि म त।
ए हजुरलाई चाहिँ कसले भनेर चाहिँ यसरी भक्कल गर्नुपर्छ यहाँ ठिक हुन्छ भन्ने लागेर?
होइन, यहाँ अब अहिले पहिल्यैदेखि यसो परम्परादेखि नै अलिकति चलन रहेछ।
विक्रम बाबा भन्ने सुनिरहनु भएको थियो सुन्न चाहिँ, तर आउनु भएको थिएन।
सुन्दा सुनेको थिएँ, सुनिरहेको। म आएको थिएन बाबु।
ए कस्तो लाग्यो त हजुरलाई यो माहौल देख्दा?
होइन, ठिक छ, एकदम ठिक छ।
ठिक छ। कति मान्छे आउँदो रहेछ होइन त?
अँ,
जस्तो आज यो त 15 दिनदेखि सुरु भएको रे लास्ट लास्ट भएर।
त्यही त। अझ तपाईँ यो लास्ट लास्ट भयो आज।
अनि यो फेरि अनौठो चलन रहेछ होइन, रुखलाई चाहिँ देउता मानेर होइन।
अब यो अचम्म लाग्यो। त्यही त, त्यही त, हजुर।
मैले यस्तो परम्परा त कहीँ देखेको थिइनँ यहाँ।
अँ।
सानो तिमीले के खायो?
उता पनि रहेछ मन्दिर त, उता पनि छ एउटा रुख, ठुलो रुख चाहिँ त्यहाँ रहेछ, त्यहाँ हुँदो रहेछ सबै कुरो। उता त्यहाँ भिड छ। अब यो गरेर त्यहाँ जानुपर्ने होला, बोकाहरू उतै रहेछ।
दिदीलाई आउन रे, दिदीलाई आउन। उयो त छेउमा अझ छेउमा यो चढाउने रे मम्मी। बाबु यहाँ आऊ तिमी, यहाँ आऊ न। खोजिदिनु। मम्मी अन्डु यस्तो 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 हात
यहीँ चढ्काउने होला।
ए आऊ
बाँकी गरिदियो, बाँकी गरिदियो, बाँकी धेरै पढ्न हो तर। हस्।
छ्या,
हजुर।
हुँदैन यो।
फाइनली हामी मन्दिर घुम्यौँ। अब कति धेरै मान्छे है त, भिड पनि है त। अब हामी गइरहेछौँ है गाइस।
अनुराग, अनुराग कति वर्षको बाबु हो? बाबु यहाँ टाइटल मिल्दैन हामीलाई। रेकर्ड गरिहाल्यो होइन। यसले म सबै डरायो। छोटो बनाऊ, छोटो बनाऊ, ल छोटो ल समात, ल ल ल ल अनुहार क्यामेरा।
अहिले चाहिँ हामी चितवनमा छौँ। म चाहिँ घोडा चढिरहेको छु। ड्याडी चाहिँ पछाडि छ, मेरो पछाडि, अनि रिन दादा पनि हुन्छ। म गइरहेको छु घोडा तल चढेर। मलाई चाहिँ डरै लागेको छैन, पहिला त डर लाग्थ्यो, अहिले लाग्दैन। म अहिले चढिरहेको छु, हेर्नुहोस् घोडा नि छ। म गइरहेको छु, मजा आइरहेछ आज चाहिँ घोडा चढ्न। अझ म चाहिँ अब के पुग्यो है।
यतिखेर चाहिँ यहाँ छुट्टै टेन्ट राखेर चाहिँ एउटा क्याम्प छ, पिकनिक स्पट जस्तै छ। जुन पूजा गरेर ल्याएको जुन पशु प्रसादहरू छन्, जस्तो बोकाको मासुहरू भयो, अन्य बिरुवाहरू खाने ठाउँ चाहिँ जङ्गल वरिपरि खान्छौँ र अनि खाएर अनि जान्छौँ। यहाँका प्रसादहरू ल्याएका चिजहरू कुनै पनि चिजहरू घर लान मिल्दैन। सो सबैजना अब यसरी मिलेर खाँदैछौँ। विक्रम बाबाको पूजा गरेको चिजहरू चाहिँ यसरी खाँदैछौँ। मान्छेहरू टन्न जम्मा हुँदैछ। ए जता हेऱ्यो त्यतै प्याक छ।